परिवारलाई जय मसीह। परमेश्वरले यहाँहरू सबैलाई आशिष गर्नुभएको होस्। छेउमा भएको आफन्तलाई हेर्नुहोस् न, त्यसमा हामी सबै आफन्त हौँ होइन? छेउमा भएको आफन्तलाई पछाडि होइन, अगाडि पछाडि, पछाडि होइन, ए अगाडि पछाडि दायाँ बायाँ भएकोलाई मात्र हेरेर भन्नु, प्रभुमा तपाईँलाई स्वागत छ, प्रभुमा तपाईँलाई स्वागत छ, प्रभुमा तपाईँलाई स्वागत छ। अगाडि पछाडिकोलाई भन्नुभयो हुन्छ नि, अगाडि पछाडिकोलाई प्रभुमा तपाईँलाई स्वागत छ, प्रभुमा तपाईँलाई स्वागत छ। अब मतिर हेर्नुहोस्, अब यता हेर्नुहोस्। फेरि पनि आज प्रभुको भवनमा हामी आएका छौँ। आउनुहोस्, हामी परमेश्वरको वचनबाट हेर्नेछौँ। आज वचन हामी दानिएलको पुस्तक 6 अध्यायको 1 देखि 23 पदसम्म हामी हेर्नेछौँ। अलिकति लामो अध्याय छ, म पढ्नेछु बिस्तारै, तपाईँहरू ध्यान दिएर सुन्नुहोस्। तपाईँ सँगै पल्टाएर आँखाले पछ्याउँदै कानले सुन्दै गर्न सक्नुहुन्छ। दानिएल युक्चाङ इचलभुत्त इसिप सामचलकाजी हामी सँगै हेर्नेछौँ। म पढ्नेछु, तपाईँहरू ध्यान दिएर हेर्दै सुन्नुहोला। सम्पूर्ण राज्यको शासन गर्नलाई 120 जना प्रान्तका बडा हाकिमहरू नियुक्त गर्न दारालाई मन लाग्यो। तीमाथि 3 जना अध्यक्ष नियुक्त गरिए, जसमध्ये दानिएल एक थिए। राजाको काममा हानि नहोस् भनेर ती प्रान्तका बडा हाकिमहरू उनीहरूप्रति उत्तरदायी गराइए। अब दानिएलले असाधारण गुणहरूद्वारा आफैलाई ती अध्यक्षहरू र प्रान्तका बडा हाकिमहरूका बीचमा यस्तो फरक देखाए कि राजाले तिनलाई सम्पूर्ण राज्यको शासक नियुक्त गर्ने योजना गरे। तब अध्यक्षहरू र प्रान्तको बडा हाकिमहरूले दानिएलको विरुद्धमा अभियोग लाउनका निम्ति सरकारी काम कारबाहीमा तिनको दोष खोज्न लागे, तर त्यसो गर्न उनीहरू असमर्थ भए। उनीहरूले तिनमा कुनै पनि भ्रष्टाचार पाउन सकेनन्, किनभने तिनी विश्वास योग्य थिए र तिनी न त भ्रष्ट न लापरवाही नै थिए। अन्तमा ती मानिसहरूले भने, हामीले यस दानिएलको विरुद्धमा अभियोग लाउनको लागि उसका परमेश्वरको व्यवस्था सम्बन्धमा बाहेक कुनै पनि आधार कहिल्यै पाउन सक्ने छैनौँ। यसकारण अध्यक्षहरू र प्रान्तका बडा हाकिमहरू एउटा समूह भई राजा कहाँ गएर भने, हे महाराजा दारा अमर रहन्। राजकीय अध्यक्षहरू, प्रान्तका बडा हाकिमहरू, इलाका अधिकारीहरू, राज्यपालहरू र सल्लाहकारहरू सबैले यो मन्जुर गरेका छन् कि राजाले एउटा आदेश निकाल्नुपर्छ र त्यस आदेशलाई लागू गर्नुपर्छ, जस अनुसार आगामी 30 दिनसम्म हजुर बाहेक कुनै देवता वा मानिसलाई कसैले प्रार्थना गरे भने हे महाराजा, त्यस्ता व्यक्ति सिंहको खोरमा फालिनेछ। अब हे महाराजा, लिखित रूपमा यो आदेश निकाल्नुहोस् र खारेज हुन नसक्ने मादी र फारिसीहरूका ऐन बमोजिम यो आदेश बदली हुने छैन। यसै कारण राजा दाराले लिखित रूपमा यो आदेश निकाले। जब दानिएलले यो आदेश प्रकाशित भएको थाहा पाए, तिनी आफै घरको माथिल्लो तलाको कोठामा गए, जहाँ झ्यालहरू यरूशलेमतिर खुला थिए। पहिले जस्तै तिनी दिनमा 3 पल्ट घुँडा टेकी परमेश्वरलाई धन्यवाद दिँदै प्रार्थना गर्थे। तब ती मानिसहरू समूह बनाएर गएर दानिएलले परमेश्वरसँग सहायताको लागि प्रार्थना गरिरहेका उनीहरूले भेट्टाए। यसकारण उनीहरू राजा कहाँ गएर उनलाई उनको राजकीय आदेशको बारेमा भने, हे महाराजा, के आगामी 30 दिनको अवधिभर जसले हजुरलाई बाहेक अन्य कुनै देवता वा मानिसलाई प्रार्थना गर्छ त्यो सिंहको खोरमा फाँकिनेछ भने हजुरले एउटा आदेश प्रकाशित गर्नुभएको छैन र? राजाले जवाब दिए, हो, मादीहरू र फारिसीहरूका ऐन बमोजिम जुन चाहिँ खारेज हुन सक्दैन त्यो आदेश स्थायी छ। तब उनीहरूले राजालाई भने, हे महाराजा, यहुदाबाट देश निकाला गरिएकाहरूमध्ये एकजना दानिएलले हजुरको वा हजुरले लिखित रूपमा जारी गर्नुभएको आदेशको वास्ता गर्दैनन्। उनी अझै पनि दिनमा 3 पल्ट प्रार्थना गर्दछन्। जब राजाले यो कुरा सुने उनी अत्यन्तै दुखित भए। दानिएललाई छुटकारा दिने उनले निर्णय गरे र तिनलाई बचाउन सूर्यास्तसम्मै हर प्रयास गरे। त्यसपछि ती मानिसहरू समूह भएर राजा कहाँ गए र उनलाई भने, हे महाराजा, याद गर्नुहोस् कि मादीहरू र फारिसीहरूका ऐन बमोजिम राजाको कुनै पनि आदेश वा उर्दी बदल्न सकिँदैन। यसकारण राजाले हुकुम दिएर उनीहरूले दानिएललाई लिएर सिंहको खोरभित्र फालिदिए। राजाले दानिएललाई भने, तिमीले निरन्तर सेवा गरेका तिम्रा परमेश्वरले तिमीलाई छुटकारा देऊन्। खोरको मुखमा एउटा ढुङ्गा लाएर राखियो।
ल्याएर राखियो र दानियलको अवस्थामा कुनै परिवर्तन नहोस् भनेर राजाले आफ्नो लाल मोहर र उनका भारदारहरूका औँठीहरूको छाप लगाए। तब राजा आफ्नो दरबारमा फर्केर उनको सामु राखिएको खाना नखाई तथा कुनै मनोरञ्जन बिना नै उनले त्यो रात बिताए अनि उनलाई निन्द्रा लागेन। बिहान झिसमिसेको पहिलो किरणमा नै राजा उठेर आतुरी साथ सिंहको खोरतिर गए। जब उनी सिंहको खोरको नजिक आइपुगे, उनले दानियललाई वेदनापूर्ण स्वरमा बोलाए, हे दानियल, जीवित परमेश्वरका सेवक, के तिमीले निरन्तर सेवा गरेका तिम्रा परमेश्वरले तिमीलाई सिंहहरूबाट बचाउनु भएको छ? दानियलले जवाब उत्तर दिए, महाराजा अमर रहन्, मेरा परमेश्वरले आफ्ना स्वर्गदूतहरू पठाउनुभयो र उहाँले सिंहहरूका मुख तुनिदिनुभयो। तिनीहरूले मलाई कुनै चोट पुर्याएका छैनन्, किनभने उहाँको दृष्टिमा म निर्दोष भेट्टाएँ। महाराजा हजुरको सामु पनि मैले कुनै गल्ती गरेको छैन। राजा अत्यन्तै खुसी भएर दानियललाई खोरबाट निकाल्ने आज्ञा दिए। अनि जब दानियल खोरबाट निकालिए तब तिनमा कुनै पनि चोट पाइएन, किनभने तिनले आफ्नो परमेश्वरमाथि भरोसा गरेका थिए। आमेन। कति लामो पढ्यौँ हामीले, अनि झन्डै 4 मिनट पढेछु है, झन्डै 4 मिनट पढेछु। कति लामो वचनको खण्ड हामी पढेका छौँ। अनि आजको वचन चाहिँ मैले हाम्रो विश्वास र इमान्दारिताको जाँच हुँदा भन्ने शीर्षक, हाम्रो विश्वास र इमान्दारिताको जाँच हुँदा भन्ने शीर्षकमा यहाँहरूको बीचमा वचन लिएर आएको छ नि। आजभोलि हामी मण्डलीमा दैनिक बिहान 10 बजे सङ्गति गर्छौँ। यहाँहरू कति जानकार हुनुहुन्छ, तपाईँलाई जानकारी नभए पनि मण्डलीले तपाईँहरूको लागि हामी निरन्तर प्रार्थना गरिराखेका छौँ। अनि हामी देशको लागि प्रार्थना गर्छौँ, सेवकहरूको लागि, अनि विभिन्न विषयमा रहेर हामी निरन्तर प्रार्थना गरिरहेका हुनेछौँ। अनि यो हप्ता हामीले अनि प्रत्येक दिन बिहानको सेवामा हामी वचनबाट पनि हेर्ने गर्दछौँ। यो हप्ता दुई पटक दुईजना फरक फरक वक्ताहरूबाट हामीले दानियलको पुस्तकबाट वचन सुन्यौँ। अनि म आफै पनि जसै यो हामी स्काटोलोजीको बाइबल अध्ययनमा हामी स्काटोलोजीको अध्ययन गर्दैछौँ, यो चाहिँ प्रकाशको पुस्तक अनि दानियलको पुस्तकसँग पनि सम्बन्धित छ। दानियलको पुस्तक र प्रकाशको पुस्तक हामी हेऱ्यौँ भने आखिरी दिनका बारेमा दिएको दर्शन र प्रकाशहरू हामी पाउँदछौँ। दानियललाई पनि आखिरीको दिनको, अन्त्यको दिनको प्रकाशहरू दानियललाई धेरै दिएको छ नि। प्रकाशको पुस्तक र दानियलको पुस्तकको उस्तै उस्तै कुराहरू, उस्तै सन्देशहरू हामी पाउँदछौँ। अनि म आफै पनि दानियलको पुस्तकबाट पढ्दै थिएँ। अनि यो हप्ता वचनको निम्ति प्रार्थना गर्दै जाँदा परमेश्वरले मलाई यो ठाउँमा ल्याएर रोक्नुभयो। अनि आज दानियलको जीवनीबाट परमेश्वरले मण्डलीलाई केही असल कुरा सिकाउन चाहनुहुन्छ होला। अनि मैले केही हप्ता अगाडिदेखि निरन्तर हाम्रो विश्वासको बारेमा अनि विश्वासको जाँचको बारेमा प्रचार गरिरहेको छु। यदि सम्झिनुहुन्छ भने योभन्दा अगाडिको हप्तामा रोशन सन्तोषानीले फरिसी र कर उठाउनेको बारेमा वचन दिनुभएको थियो। अनि त्यहाँ पनि फरिसीहरूको जीवनशैली, फरिसीहरूको परमेश्वरप्रतिको भक्ति र विश्वासको विषयमा हामीले हेरेका थियौँ। अनि हाम्रो जीवन चाहिँ फरिसीहरूको जस्तो, तर हृदय चाहिँ कर उठाउनेको जस्तो हुनुपर्छ भन्ने कुरा हामी हेर्दै थियौँ, होइन? हृदय कर उठाउनेको जस्तो हृदयले, पश्चातापी हृदय र धन्यवादी हृदयले फरिसीहरूको जस्तो प्रभुमा समर्पित जीवन हामी जिउनु पर्यो भन्ने कुरा हामी सिक्दै थियौँ। अनि परमेश्वरले यी दिनहरूमा यो कुराहरूबाट किन म पनि आफै वचन तयार गर्दै जाँदाखेरि आफै छक्क पर्दै थिएँ क्या, परमेश्वरले जहिले यही विश्वासको विषयमा मात्रै मलाई अनि जाँचको विषयमा मात्रै, विश्वासलाई खार्ने कुरा अथवा विश्वासको जाँच गरिने कुराहरू मात्रै मलाई किन दिइराख्नुहुन्छ? सायद परमेश्वरको उद्देश्य पक्कै यसमा हुनुपर्छ। परमेश्वरले हामीलाई बिना काममा वचन दिनुहुन्न, बिना उद्देश्य परमेश्वर हामीसँग बोल्नुहुन्न। आमेन। अनि जब हामी दानियलको पुस्तकमा हेर्दछौँ, आजको विषय चाहिँ अब हामी यसमा सायद परमेश्वरले यी सबै कुराहरूबाट मण्डलीलाई विश्वासमा अझ बलियो भएको देख्न चाहनुहुन्छ होला। हामी मुख्य विषयवस्तुमा छिर्यौँ भनेदेखि जब हामी आज दानियलको पुस्तकको सुरुमा हेर्दछौँ भने इजरायललाई बेबिलोनले आक्रमण गरेको अनि बेबिलोनको राजा नबुकदनेसरले आक्रमण गरेर कब्जा गरेका छन् भन्ने कुरा हामी पाउँदछौँ। अनि उनले चाहिँ राजा लगायत त्यहाँका धेरै जवान मानिसहरूलाई बन्दी बनाएर आफ्नो निम्ति लिएर गएका छन्। अनि तिनीहरूमध्येका केही राज खानदान र सभ्य खानदानका मानिसहरू भनेर चाहिँ भनिएको छ। राजाले केही राज खानदानका र सभ्य खानदानका मानिसहरूलाई चाहिँ छानेर तिनीहरूलाई राजाको सेवामा, दरबारमा सेवा गर्नको निम्ति तिनीहरूलाई छाने भनेर भनिएको छ। तीमध्ये तिनीहरू चाहिँ चारजना व्यक्तिहरू विशेष नाम यहाँ दिएको छ, दानियल अनि दानियलका तीनजना साथीहरू। अनि तीनजना साथीहरूको नाम यहाँहरूलाई थाहा छ होला, भन्नुहोस् त।
शद्रक, मेशक, अबेदनगो।
अबेदनगो हो। अब म तपाईँलाई आज त्यो नाम नभन्नलाई सिकाउँछु। अबदेखि चाहिँ म यी नामहरू हामीले छोडेर उनीहरूको साँच्चै नाम मण्डलीले सिक्नुपर्छ। आज मण्डली सबैलाई यो तिनवटा नाम शद्रक, मेशक र अबेदनगो चाहिँ हामीलाई कण्ठ छ, गीत पनि छ, होइन? गीत पनि छ हामीसँग, भजन पनि छ। तर त्यो नाम चाहिँ उनीहरूको ओरिजिनल नाम होइन। दानियल चाहिँ ओरिजिनल नाम हो। अनि उनीहरूको दानियलको तीनजना साथीहरूको नाम चाहिँ हनन्याह, मिसाएल र अजर्याह थियो। अनि यो चाहिँ हामी 6 पदमा पाउँदछौँ। दानियल, हनन्याह, मिसाएल र अजर्याह तीनजना व्यक्तिहरू, दानियल सहित चारजना। अनि यिनीहरूको नाम चाहिँ राजाले नयाँ नाम परिवर्तन गरिदिएको छ, राजा नबूकदनेसर। यो बेबिलोन भनेको चाहिँ अहिलेको इराक हो। बेबिलोन पुरानो नाम बेबिलोनको, त्यो अहिलेको इराकको पुरानो नाम चाहिँ बेबिलोन हो। अनि त्यसलाई मेसापोटामिया पनि भनिन्छ, तपाईँहरूलाई थाहा छ होला। अनि यो चाहिँ अहिलेको इराक हो। अनि त्यो इराकको राजा हो। अनि तिनीहरू चाहिँ मूर्ति पूजक हुन्, तिनीहरू चाहिँ मूर्ति पूजा गर्ने मानिसहरू थिए। अनि उसले चाहिँ यिनीहरूलाई नाम परिवर्तन गरेर दानियललाई बेलशस्सर अनि हनन्यालाई शद्रक, मिसाएललाई मेशक र अनि अजर्याहलाई चाहिँ अबेदनगो भनेर नाम दिएको थियो। अनि यहुदीहरूको नामले जहिले पनि गहिरो गहिरो अर्थ बोकेको हुन्छ भन्ने कुरो मैले तपाईँहरूलाई धेरै पटक बताएको छु। अनि मण्डली परिवार सायद तपाईँहरूलाई यो कुरा ज्ञान हुनुपर्छ। अनि आज कति विश्वासीहरूलाई दानियलका तीनजना साथीहरूको नाम थाहा छैन, जुन उनीहरूको ओरिजिनल नाम थाहा छैन, तर राजाले दिएको, मूर्ति पूजकले दिएको नाम हामी सबैलाई कण्ठ छ। यो चाहिँ एक किसिमले दुःखद कुरा पनि मान्नुपर्छ। आज हामी ओरिजिनल नामको विषयमा यिनीहरूको नामको अर्थ के थियो म तपाईँलाई बताउँछु। अनि सायद तपाईँ अबदेखि मण्डलीले यी तिनवटा नाम, यो नबूकदनेसरले दिएको नाम हामी सायद यिनीहरूको नाम लिँदैनौँ होला। सुन्नुहोस्, यो दानियलको अर्थ चाहिँ गड is my जज अथवा परमेश्वर चाहिँ मेरो न्यायकर्ता हुनुहुन्छ भन्ने अर्थ हो। दानियलको हिब्रू भाषामा दानियलको अर्थ एल भनेको चाहिँ जहिले पनि परमेश्वर भन्ने अर्थ हुन्छ हैन। अनि दानियल भनेको चाहिँ गड is my जज, परमेश्वर चाहिँ मेरो न्यायकर्ता हुनुहुन्छ, उहाँले मेरो न्याय इन्साफ गर्नुहुन्छ भन्ने अर्थ हो। अनि हनन्याहको अर्थ चाहिँ परमेश्वर अनुग्रही हुनुहुन्छ, the Lord is gracious. Hananiah भनेको चाहिँ the lord is gracious. अनि मिसाएल चाहिँ परमेश्वर जस्तो को छ र, हाम्रो परमेश्वर जस्तो को छ र, हु is like God, हाम्रो परमेश्वर जस्तो अरू को छ भन्ने चाहिँ यो मिसाएलको अर्थ हो। अनि अजर्याहको अर्थ चाहिँ परमेश्वरले सहायता गर्नुहुन्छ, the lord helps भन्ने अर्थ हो। अब त्यसले दिएको नाम चाहिँ, नबूकदनेसरले दिएको नाम चाहिँ दानियललाई बेलशस्सर भनेर नाम दिएको थियो। त्यसको अर्थ चाहिँ के हो भने यो बेलको सम्पत्ति, the treasure of Bel, BEL, Bel भनेको चाहिँ त्यसले मान्ने त्यो तिनीहरूले पूजा गर्ने देवताको नाम हो त्यो। जस्तो बाल देवता जस्तै उनीहरूले पुज्ने, त्यो बेबिलोनीहरूले पुज्ने उनीहरूको देवता चाहिँ बेल हो। अनि उनीहरूले चाहिँ दानियललाई के यो चाहिँ बेलको सम्पत्ति हो, बेलले हामीलाई दिएको सम्पत्ति हो यो भनेर दानियलको नाम चाहिँ बेलशस्सर भनेर राखेको थियो। अनि हननियालाई उसले शद्रक भन्यो। शद्रकको अर्थ चाहिँ अकुको command, the command of Aku, AKU, Aku भनेको चाहिँ मुनगढ, चन्द्रमा देवता, उनीहरूले पुज्ने चन्द्रमा देवताको चाहिँ कमान्ड हो यो भनेर चाहिँ उसको देवताको निम्ति, उसको देवताको निम्ति काम गर्ने व्यक्ति भनेर चाहिँ यो शद्रक भन्ने नाम उसले दिएको थियो नबूकदनेसर राजाले। अनि अर्को मिसाएललाई चाहिँ उसले के नाम दियो? मिसाएलको अर्थ के थियो? हु is like God, हाम्रो परमेश्वर जस्तो को छ भन्ने अर्थ चाहिँ मिसाएलको अर्थ। उसले के गर्यो भने मसक, उसले चाहिँ मसक, मिसाएललाई मसक भन्ने नाम दियो, मेसक भन्ने नाम। अनि यो मेसकको अर्थ चाहिँ के भने अकु जस्तै को छ, हाम्रो चन्द्रमा देवता जस्तो अरू को छ भन्ने अर्थको नाम उसले दियो।
अनि अर्को चाहिँ अबेदनेगो, अजर्यालाई उसले अबेदनेगो भन्ने नाम दियो। अबेदनेगोको अर्थ चाहिँ सर्भेन्ट अफ नेगो, नेगो देवताको दास अथवा सेवक भन्ने, नेगो भन्ने पनि उनीहरूले पुज्ने एउटा देवता थियो। अनि यसरी उसले दिएको नाम चाहिँ पूर्ण रूपमा मूर्ति पूजा र उसको देवतासँग जोडिएको नाम थियो। अब मण्डली हामीले चाहिँ दानियलका तीनजना साथीहरूको नाम हामीले कण्ठ गर्ने भने हनन्या, भन्नुहोस् हनन्या, मिसाएल, अजर्याह। हनन्या, मिसाएल, अजर्याह। आमेन। अब हामी शद्रक, मेशक र अबेदनेगो भन्दैनौँ, किनभने तिनीहरूको नाम चाहिँ मूर्ति पूजासँग जोडिएको छ। त्यो चाहिँ उसले दिएको नाम हो, मूर्ति पूजकले दिएको आफ्नो देवतासँग जोडेको नाम हो। तर उनीहरूलाई इजरायलमा दिएको हिब्रू नाम चाहिँ दानियल, हननिया, मिसाएल र अजरिया हो। दानियल चाहिँ परमेश्वर मेरो न्यायकर्ता हुनुहुन्छ, हननिया चाहिँ परमेश्वर अनुग्रही हुनुहुन्छ, मिसाएल हाम्रो परमेश्वर जस्तो अरू को छ, अनि अजरिया चाहिँ परमेश्वरले हामीलाई परमेश्वरले सहायता गर्नुहुन्छ। यो चाहिँ उनीहरूको नाम हो। अनि यो चाहिँ हामी 1 अध्यायको 6 र 7 पदमा पाउँछौँ। 6 पदमा चाहिँ यिनीहरूको नाम ओरिजिनल हिब्रू नाम, 7 पदमा चाहिँ उसले परिवर्तन गरिदिएको नाम। अब हामी 7 अध्यायको नाम, 7 पदको नाम होइन, 6 पदको नामले चाहिँ हामी दानियलका साथीहरूलाई अब चिन्नेछौँ। आमेन। मेरोमा आजको म्यासेज चाहिँ यो होइन, यो चाहिँ इम्पोर्टेन्ट भएको कारणले गर्दा मण्डलीलाई यो जानकारी हुनैपर्छ भनेर मैले यो पाठ तपाईँहरूलाई छोएको। अनि यो चाहिँ बिगारिएको नाम, मूर्ति पूजकले दिएको नाम हुन त नाम बिगार्ने क्रम त हामीहरूको पनि नाम बिगारिएको छ। मलाई एकजना साहुले पहिले मेरो नाम उच्चारण गर्न नसकेर मलाई कास भन्नुहुन्थ्यो। कास चाहिँ कोरियन भाषामा कोरियनहरूले भन्दा ग्यास हो, होइन, ग्यास हो। अनि त्यसरी बिगारे। तपाईँहरू कतिको नाम बिग्रेको छ यहाँ, होइन, बिग्रेको छ। त्यो चाहिँ समस्या के अरे उच्चारण गर्न नजाने, तर तपाईँहरूको त्यहाँ कुनै नियतिपूर्ण तरिकाले तपाईँहरूलाई बिगारेर भनेको नाम होइन। कोरियनहरूले तपाईँको नाम बिगारेको चाहिँ हाम्रो नाम प्रोनाउन्स गर्न, उच्चारण गर्न अलिकति गाह्रो भएर उनीहरूले बोलाउन सजिलोको लागि गरेको, त्यसमा चाहिँ कुनै दुखी नहुनु। हाम्रो ओरिजिनल नाम छँदैछ होइन, हाम्रो ओरिजिनल नाम छँदैछ भने जुन कम्पनी नै पछि हाम्रो नाम परिवर्तन हुन्छ होइन, कम्पनी नै पछि बोलाउने नाम परिवर्तन हुन्छ, तर त्यसले हामीलाई केही फरक पार्दैन। हाम्रो ओरिजिनल नाम हामीसँग छँदैछ। अनि कतिपटक हामीहरूको नाम चाहिँ हामीहरूलाई दिएको, बाबुबाजेले दिएको नाम चाहिँ मूर्ति पूजासँग, देवताहरूसँग जोडिएका नाम छन् भने हामीले प्रार्थना गरेर बोलाउने नाम, हामीले आफूलाई चिनाउने नाम चाहिँ परमेश्वरको आदर हुने नाममा परिवर्तन गर्नु असल हुन्छ, राम्रो हुन्छ। किन जब हामी एक्लै अर्कालाई बोलाउँछौँ, बोलाउँदाखेरि त्यो कुनै देवतासँग अथवा मूर्ति पूजासँग सिधै जोडिने हाम्रा कति नामहरू छन्, जसको कारणले गर्दाखेरि जहिले पनि हामीलाई एक किसिमको परिचय आउँछ। नि यदि प्रार्थना चाहिँ सम्भव हुन्छ भने हामीले नाम परिवर्तन गर्नु पनि असल हुन्छ। त्यही भएर मैले जोएल भनेर नाम राखेको छु। जोएलको अर्थ थाहा छ तपाईँहरूलाई छैन भने म बताइदिन्छु। The Lord Jehovah is my God भन्ने कुरो हो। यहोवा चाहिँ मेरो परमेश्वर हुनुहुन्छ भन्ने अर्थ हो। जब मेरो नाम कसैले बोलाउँछ, त्यो नाम बोलाउने बित्तिकै उसले यहोवा मेरो परमेश्वर भनिसकेको हुन्छ। आमेन। जसले जोएल भनेर बोलाउँछ, त्यसले बोलाउँदैखेरि उसले पत्तै नपाइकन जेहोवा मेरो परमेश्वर भनेर भनिसकेको हुन्छ। त्यो चाहिँ नामको अर्थ हो। नामले अर्थ राख्छ प्रियहरू। येशूको अर्थ के हो? उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट छुटाउनुहुनेछ। येशूको अर्थ त्यो हो नि, होइन? नामले अर्थ राख्छ। नेपालमा मात्रै हो जे पनि राखिने नाम अर्थ बिनाको, तर यहाँ नामले अर्थ राख्दछ। अब हामी नामलाई यतिकै छोड्नेछौँ। यसकारण अब हामी यो अबदेखि दानियलका तीनजना साथीहरूको नाम चाहिँ हामी हिब्रू नामबाटै पुकार्नेछौँ है। हामी हिब्रू नामबाटै हामी उनीहरूलाई चिन्नेछौँ, बोलाउनेछौँ। कसैले सोध्यो भने पनि अब हिब्रू नाम बताइदिउँ हामी है। अनि हननिया, मिसाएल र अजर्याह भनेर। अनि जब हामी अब आजको वचनको मुख्य भागमा हामी पस्दछौँ, अनि यो मुख्य भागले चाहिँ हामीलाई के कुरा बताउँछ, यी चारजना मानिसहरू चाहिँ जवान थिए भन्छ। यी चाहिँ जवान थिए, जवान थिए। अनि सायद तपाईँ हाम्रै उमेरको होला, म त भर्खर 40मै होइन, जवानै त हो नि होइन, जवानहरू। तर यिनीहरू चाहिँ सायद 20 वर्षको उमेरका जवानहरू थिए। अनि अर्को कुरा यिनीहरूको बारेमा यिनीहरू परदेशमा लगिएका थिए। तपाईँ हामी चाहिँ परदेशमा आएका हौँ, तपाईँ हामी चाहिँ परदेशमा हाम्रो इच्छाले गएका आएका हौँ, तर यिनीहरू चाहिँ जबरजस्ती बन्दी बनाएर घिस्याएर लगिएका थिए।
यिनीहरू हामी स्वेच्छाले, हामी शानले पार्टी दिएर आएका हौँ, उनीहरू चाहिँ घिसार्दै उनीहरू दासत्वमा लगिएका हुन् जबरजस्ती। हामी पनि परदेशमा छौँ, यिनीहरू पनि परदेशमा थिए, फरक थियो, तर हामी स्वेच्छाले गएका, उनीहरू जबरजस्ती लगिएका। अनि यिनीहरूको चाहिँ मूर्ति पूजकको अधीनमा राजाको अर्काको देशमा अर्को देशको राजाको सेवामा खटाइएका छन्। मूर्ति पूजकको अधीनमा बसेर उनीहरूले आफ्नो परमेश्वरप्रतिको भक्ति अनि विश्वास बचाउनु पर्ने कुरा छ। यी चारजनाको अरू कुनै आत्मिकी अगुवाको बारेमा यहाँ वचनमा बताइएको छैन। यिनीहरूलाई वचनबाट सिकाउने, प्रार्थना गर्न सिकाउने, विश्वास कसरी बचाउने, प्रभुमा कसरी इमान्दार रहने भन्ने विषयमा यिनीहरूलाई सिकाउने कुनै पनि आत्मिक अगुवाहरूको बारेमा वचनले हामीलाई बताएको छैन। अनि यिनीहरू चारजना छन् साथीहरू एकअर्कामा, अनि यिनीहरूलाई सजग गराउने, चेतावनी दिने कोही पनि वचनबाट सिकाउने मान्छेहरू छन्। यिनीहरू आफू आफू नै आफ्नो विश्वास परमेश्वरमा स्थिर राख्नको निम्ति यिनीहरू सक्षम भएको कुरा हामी पाउँदछौँ। विश्वासमा कमजोर हुन सक्ने अनि कम्प्रोमाइज गर्न सक्ने उनीहरूसँग धेरै कारणहरू छन्, हैन? उनीहरूले चाहिँ मूर्ति पूजाको कुराहरूसँग बन्दी छन्। उनीहरूको परिवेश, उनीहरूको त्यहाँको अवस्था चाहिँ जति उनीहरूले कारणहरू जति पनि उनीहरूसँग प्रशस्तै छन्। तर पनि जब हामी अध्याय 3 मा हेर्दछौँ भने दानियलका तीनजना साथीहरूको विश्वास र इमान्दारिताको ठुलो जाँच भएको अनि उनीहरू तिनीहरूको सामना गरेको कुरा हामी पाउँदछौँ। राजाले खडा गरेको सुनको मूर्तिको सामु निहुरिएर दण्डवत गर्नुपर्ने कुराहरू थियो। यदि यो चाहिँ खुलम खुला सबैको सामने यो उनीहरूको विश्वास र परमेश्वरप्रतिको भक्ति अनि इमान्दारिताको जाँच यहाँ हुँदै थियो, जाँच हुँदै थियो। अनि उनीहरूले आफ्नो विश्वास र भक्तिको इमान्दारीलाई बचाउनको निम्ति आगोको भट्टीलाई स्वीकार गरेको कुरा हामी पाउँदछौँ। वचनमा हामी स्पष्ट देख्दछौँ यिनीहरू चाहिँ जवान थिए अनि यी सबै कुराहरू कहाँबाट आए भने यिनीहरूले परमेश्वरको वचनमा आफूलाई बलियो बनाएका। यिनीहरूसँग परमेश्वरको प्रतिज्ञा थियो, यिनीहरूले परमेश्वरलाई चिनेका थिए, यिनीहरू परमेश्वरको प्रतिज्ञामा यिनीहरूलाई पूर्ण रूपमा भरोसा थियो प्रियहरू। अनि जसै हामी आजको वचन खण्ड हेर्दछौँ भने दानियलको विरुद्धमा ठुलो षड्यन्त्र रचिएको कुरा हामी यहाँ अघि पढ्दै थियौँ। अनि अरू कुरा केही पनि, यो राजा दारा भनेर हामी यहाँ लेखिएको छ। अब हाम्रो नेपाली भाषामा दारा भनेको बिग्रेर आएको दाँत होइन, उछिटेर आएको दाँतलाई दारा भनिन्छ, थाहा छैन तपाईँहरूलाई। अनि यो राजाको नाम दारा। अब यहाँ हामी हेऱ्यौँ भने राजा यो दानियलले हेर्नुहोस् बिचरा परदेशमा गएको छ अर्काको देशमा, यो तेस्रो राजा हो। दानियलले सेवा गरेको यो तेस्रो राजा हो नबुकदनेसर, जसले बन्दी बनाएर लगेको थियो। अनि त्यसपछि हामी यो 5 अध्यायको तल अन्तिम खण्डमा अन्तिममा हेर्दछौँ भने 30 पदमा त्यही रात बेबिलोनीहरूका राजा बेलशजर मारिए अनि मादी राजा दाराले 62 वर्षको उमेरमा त्यो राज्यले, यो राजा भन्ने के अरे दारा भन्ने राजा चाहिँ मादी राजा भनेको छ नि, त्यो उसको उनलाई लिएर पहिले बन्दी बनाएर लिएर जाने त्यो पहिलो राजा मरिसक्यो, नबुकदनेसर मरिसक्यो। अनि उनको छोरा नबुकदनेसरको छोरा बेलशजर उसको पनि सेवा गरे, बेलशजर पनि मारियो। अनि यो अर्कै देशको राजा यो मादी राजा, यो मादी भनेको के अरे पर्सियन हो, अहिलेको इरान हो। यो मादी भनेको चाहिँ मादी जातिहरू भनेको इरानीहरू बुझ्नु भएन? पहिले यिनीहरू इजरायलबाट बेबिलोनले कब्जा गरेर लग्यो, बेबिलोनलाई पनि इरानले, इराकलाई पनि इरानले आक्रमण गरेर देश कब्जा गरेपछि राजा पनि मारे, देश कब्जा गरेपछि यिनीहरूलाई अब दानियल चाहिँ त्यो राजाको पनि सेवामा नियुक्त भएको छ। यो चाहिँ आशिषको कुरा हो। जो जो मारिउन्, जे जे गर्युन्, तर उसले आफ्नो सेवाको उसको उच्च ओहदाको उसको ठाउँ चाहिँ कसैले पनि लगेको छैन। अनि यो दाराले पनि उसलाई उच्च ओहदामा राखेको छ नि। जब मानिसहरूले यिनको विरुद्धमा जब यिनलाई चाहिँ त्यो दाराले के गर्यो भने उनको इमान्दारिता, उनको भक्ति देखेर चाहिँ सबैभन्दा उच्च पदमा दानियललाई नियुक्ति गर्ने योजना गरेपछि मानिसहरूले डाहाले भरिएर दानियलको विरुद्धमा उसको बारेमा कतै केही दोष भेटिन्छ कि भनेर दोष खोज्न थाले। अनि दोष खोज्दै जाँदाखेरि उनीहरूले दानियलमा कुनै पनि भ्रष्टाचार पाएनन्। भ्रष्ट प्लस आचार, भ्रष्टाचार भनेको भ्रष्ट आचरण, चरित्र भ्रष्ट भएको मानिसलाई भ्रष्टाचार भएको मानिस भन्छ। त्यसले चाहिँ भ्रष्ट आचरण भएको मानिसले भ्रष्ट कामहरू गर्छ, त्यसले घुस खाने, त्यसले अन्याय गर्ने, अत्याचार गर्ने चाहिँ भ्रष्टाचार भइसकेपछि गर्ने कर्म हो त्यो, बुझ्नु भएन? घुस खाएर भ्रष्टाचार गरेको होइन कि उसको भ्रष्टाचार भएको कारणले घुस खान्छ, बुझ्नु भएन? आचरण भ्रष्ट भएको, पतन भएको भनेको जब उसको नैतिकता, उसको स्वभाव, गुण सबै पतन हुन्छ अनि मान्छेले जे पनि गर्दछ। अनि त्यो चाहिँ हाम्रो देशमा धेरै हुन्छ है, धेरै हुन्छ नि। तर दानियलमा कुनै पनि भ्रष्टाचार मानिसले पाएनन्। उनीहरूले एउटा मात्रै कुरा भेटे, एउटा मात्रै कुरा, उसको जीवनभरि उसका सबै चाल चलनमा उसको विरुद्धमा खोज्दाखेरि एउटा कुरा उनीहरूले भेटेको चाहिँ के भने परमेश्वरको सेवा गर्ने भन्दा बाहेक उसमा कुनै पनि खोट यिनीहरूले भेट्टाएनन्। What a great man! Hallelujah. परमेश्वरको सेवा गर्ने कुरा भन्दा बाहेक अरू कुनै पनि कुरामा यिनीहरूले खोट भेट्टाएनन्। यो कस्तो मान्छे हो, यो कस्तो मान्छे हो जसको विरुद्धमा कुनै पनि खोट, कुनै पनि भ्रष्टाचार भेटिएन। एउटा कुरा उनीहरूले भेटेको दोष के भने यसले चाहिँ इमान्दारपूर्वक परमेश्वरको सेवा गर्छ। ओ हालेलुया। आज मानिसले तपाईँ र मेरो विरुद्धमा यदि खोतल्दै खोज्दै आए भने हाम्रा ओछ्यानमा, हाम्रो कोठामा, हाम्रो काम गर्ने ठाउँमा, हाम्रो घरमा, हाम्रो चोकमा, हामीलाई भेट्ने ठाउँमा मान्छेले तपाईँ र मेरो विरुद्धमा यसरी यदि षड्यन्त्र रचेर यसको विरुद्धमा के के भेटिन्छ भनेर खोजे भने के के भेट्छन् होला भन्नु, के के भेट्छन् होला। तर दानियलको विरुद्धमा एउटा यिनीहरूले भेटेको कुरो नि यसले परमेश्वरको सेवा गर्छ, परमेश्वरमा इमान्दार छ भन्ने कुरा भन्दा बाहेक मानिसले यसलाई केही पनि भेटेन। हामीले सिक्नुपर्ने कुरा है, सिक्नुपर्ने। अनि यसपछि मानिसहरूले के गर्ने, केही नभेटेपछि यो एकजनालाई लक्षित गरेर मानिसहरूले देशमा नयाँ कानुन बनाउन लागे। दानियल एकजनालाई लक्षित गरेर देशमा नयाँ कानुन बनाउन लाग्यो। यो त ग्रेट म्यान हो हैन। त्यसलाई लक्षित गरेर त्यसलाई फसाउने उद्देश्यले देशभरिमै देशकै कानुन नयाँ बनाउने कुरा भएको छ। अनि त्यो कानुन हामी 10 पदमा हेऱ्यौँ भने 10 के अरे यो 7 देखि 9 मा है म पढ्छु ल, 7 देखि 9 मा म अघिको पढेकै खण्ड फेरि दोहोऱ्याएर पढ्दैछु। यो 7 देखि 9 मा चाहिँ तल म तलको 7 को तल भागदेखि पढ्छु। आगामी 30 दिनसम्म हजुर बाहेक कुनै देवता वा मानिसलाई कसैले प्रार्थना गरे भने हे महाराज त्यस्ता व्यक्ति सिंहको खोरमा फालिनेछ। अब हे महाराज लिखित रूपमा यो आदेश निकाल्नुहोस् र खारेज हुन नसक्ने मादी र फारिसीहरूको ऐन बमोजिम यो आदेश बदली हुने छैन। यसकारण राजा दाराले लिखित रूपमा यो आदेश निकाले। यिनीहरूले यसले दिनै पछि परमेश्वरसँग प्रार्थना गर्दछ। यो परमेश्वरसँग प्रार्थना नगरिकन, घुँडा टेकेर प्रार्थना नगरिकन, दिनको 3 चोटि प्रार्थना नगरिकन यसको दिन काट्दैन। त्यसकारण यिनीहरूले दानियललाई लक्षित गरेर देशमा एउटा कानुन बनाए। देशमा एउटा कानुन भयो भने त्यसले चाहिँ उनीहरू दानियललाई बाँध्न चाहन्। राजालाई यो कुरो थाहा थिएन। राजाले उनीहरू सबै सल्लाहकार ल्याएको नि त, बडा हाकिमहरू होइन, ती 120 जना हाकिमहरू, सबै बडा हाकिमहरू, अनि ती अध्यक्षहरू दानियल बाहेकका ती 3 जना मध्येका 2 जना अध्यक्ष, अनि 120 जना बडा हाकिम सबैले लिएर आएको। त राजालाई उच्च त्यो राजाको हितको निम्ति काम गर्ने मान्छेहरू अनि पक्कै पनि राजा र देशको हितको निम्ति यिनीहरूले ल्याएको सुझाव उसले मान्नै पर्यो नि, कानुन बनायो राजाले। हामी 10 पदमा हेऱ्यौँ भने दानियलले यो कुरा थाहा पाए। दानियललाई यो कुरा थाहा भएको छ। जब दानियलले त्यो आदेश प्रकाशित भएको थाहा पाए भनेको छ, दानियललाई यो कुरा थाहा भयो। तर दानियललाई कति पनि यो कुराले डगमगाउन दिए। दानियल कति पनि डराएनन् अनि उनी आफैले सिंहको खोरमा जाने कुरामा बरु उनी राजी भए परमेश्वरको सामने प्रार्थना गर्नु उनले छोडे। यस्तै घटना हामी अर्को एउटा पुस्तकमा पाउँदछौँ। सम्झिनुहुन्छ भने हामी एस्तरको पुस्तकमा यस्तै यस्तै मिल्ने एउटा घटना पाउँछौँ होइन। एस्तरको पुस्तकमा एस्तरको काका हुन्छ मोर्दकै, अनि मोर्दकैले चाहिँ त्यो हामान भन्ने त्यो राजाको सिपाहीको क्याप्टेन हुन्छ। अनि मोर्दकैले चाहिँ सबैले उसलाई घुँडा टेकेर दण्डवत गर्छन्, घुँडा टेकेर उसको आदर गर्छन्। अनि मोर्दकैले चाहिँ म हिब्रू हुँ, मानिसहरूले सोद्धा तैँले किन, तिमी चाहिँ किन त्यो हामानलाई ढोक्दैनौ, किन हामानको अगाडि तिमी घुँडा टेक्दैनौ भन्दाखेरि उसले एउटा उत्तर दिएको छ, I am Hebrew, म चाहिँ हिब्रू हुँ अनि हाम्रो परमेश्वर हुनुहुन्छ, मैले परमेश्वरको मात्रै सामने घुँडा टेक्छु। आमेन। म हिब्रू हुँ, त्यसको अर्थ के भने म यहोवा परमेश्वरको अगाडि भन्दा बाहेक कुनै पनि मान्छेको अगाडि मैले कहिले घुँडा टेक्नलाई मेरो परमेश्वरले मलाई सिकाउनु भएको छैन। देशका कानुनहरूभन्दा सबैभन्दा माथिको कानुन चाहिँ परमेश्वरको कानुन।
The law of God is greater than every laws of this world. यी संसारका सबै कानुनभन्दा माथि चाहिँ हाम्रो परमेश्वरको कानुन छ। आमेन। अनि हामीले चाहिँ परमेश्वरको कानुनसँग बाजिने कुनै पनि कानुनलाई मान्न बाध्य छैन, बाध्य छैन। तर कानुनले हामीलाई लाद्छ, कानुनले हामीलाई पेल्छ, तर we need to face it. हामी कम्प्रोमाइज गर्न सक्दैनौँ, हैन। अनि यो हामानले के गर्छ चाहिँ मोर्दकाई एकजनादेखि यति रिसाउँछ कि उसले मोर्दकाई मात्रै होइन, मोर्दकाईको त्यो यहुदी जाति सबैलाई नाश गर्नको निम्ति यस्तै गरी राजासँग एउटा अनुमति माग्दछ। एउटा जाति छ यहाँ छुट्टै, उनीहरूको संस्कार छुट्टै छ, उनीहरूको परम्परा छुट्टै छ, उनीहरू हाम्रो कानुन पनि मान्दैन, हाम्रो रीतिरिवाज केही पनि मान्दैनन्, तिनीहरूलाई निमित्त पार्दिउँ। राजा के भन्नुहुन्छ मलाई, उसले के कति टन, कति सय टन म चाँदी दिन्छु बरु यसको लागि दरबारमा कोषमा राख्ला भन्छ। अनि राजा चाँदी तिमीसँग राख, तिमीलाई मन लागेको मान्छे मार्देऊ भनेर चाहिँ लिखित रूपमा उसले कानुन बनाएर दिँदछ, अधिकार दिन्छ। अनि हामानले परमेश्वरको सेवा गरेको कारण, मोर्दकाईमा भेटिएको खोट पनि त्यही थियो, उसले परमेश्वरको मात्रै सेवा गर्छु भनेको थियो। मोर्दकाईको पनि एउटा मात्रै दोष थियो, दानियलको पनि एउटा मात्रै दोष थियो। यहाँ यिनीहरूको दानियलमा भेटिएको खराबी पनि त्यही थियो कि दानियलले परमेश्वरमा इमान्दार भएर सेवा गर्थ्यो। अनि यो के अरे दानियलको साथीहरू हननिया, मिसाएल र अजरियाको पनि त्यही एउटा समस्या थियो, उनीहरू चाहिँ परमेश्वर बाहेक कसैको पनि सामुन्ने घुँडा टेक्दैन थिए। यिनीहरूमा भेटिएको खोट त्यही थियो। अनि यिनीहरूलाई चाहिँ मूर्ति पूजा, मूर्तिको अगाडि घुँडा टेक्नलाई बाध्य गराइँदै थियो। अनि यो कुरा नमानेपछि यिनीहरूलाई मृत्युदण्ड सिधै तोकिएको छ। अनि यिनीहरू सरासर we are ready, यिनीहरू चाहिँ हामी तयार छौँ भन्ने कुराहरू यिनीहरू दिँदैछ है। अनि यिनीहरूको लागि पनि, यिनीहरू पनि परदेशमा थिए, जस्तो एस्तर, मोर्दकै, यिनीहरू पनि बहाना यिनीहरूसँग प्रशस्तै थियो। तर मोर्दकैले कुनै बहाना नगरिकन परमेश्वरको सेवामा आफूलाई इमान्दार राखेको छ। अब हामी हाम्रै समयमा एकचोटि फर्केर हेरौँ। पावर पोइन्टमा हामी एउटा पेपर हेर्न सक्छौँ, केही छ हामीसँग कागजमा लेखिएको कुरा नेपालीमा हेर्न मिल्ने, सानो अक्षरमा छ है, सानो अक्षरमा छ। यो नेपाल देशमा अहिले बनेको नयाँ कानुन अरे भदौ 1 गतेदेखि लागू भयो। आज भदौको 3 गते अरे नेपाल, भदौको 1 गतेदेखि लागू भयो। अनि यो नयाँ कानुनले के भन्दैछ भने कसले के कारणले कसले किन यो सुझाव दियो, यसको सुझाव दिने व्यक्ति को हो, यसले किन यो सुझाव दियो, अनि नेपाल सरकार किन यो कानुन बनाउनलाई राजी भयो, मलाई थाहा छैन। तर यसको पछाडि के छ भने जसले यो षड्यन्त्र रचेको भए पनि, जसले यो सुझाव दिएको भए पनि यसको पछाडि के छ भने यो सबै कुराले के भनेछ भने सिधै अघोषित रूपमा इसाईहरूमाथिको षड्यन्त्र हो। इसाईलाई जेल हाल्ने, इसाईलाई देश निकाला गर्ने, इसाईलाई कारवाही गर्ने अनि मण्डलीहरू दबाउने नियतिबाट यो कानुन बनेको छ नि। यसले धर्मनिरपेक्ष, जब संविधानमा धर्मनिरपेक्ष भन्ने शब्द राखिएको थियो, अहिले यिनीहरूले आएर त्यो धर्मनिरपेक्ष भन्ने शब्दलाई फेरि त्यसको अर्थ अथवा तल त्यसलाई स्पष्टीकरण त्यसको चाहिँ के दिएको छ भने त्यो धर्मनिरपेक्षको स्पष्टीकरण भनेर थपेको छ। त्यहाँ माथि चाहिँ यो देश नेपाल अधिराज्य, नेपाल राज्य भनेपछि नेपाल राज्य चाहिँ नेपाल स्वतन्त्र, अविभाज्य, सार्वभौम सत्ता सम्पन्न, धर्मनिरपेक्ष, समावेशी, लोकतन्त्रात्मक, समाजवाद उन्मुख, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य हो भनेको छ माथि। अनि अरू कुनै कुराको व्याख्या छैन, तल अरू कुराको स्पष्टीकरण छैन, तर धर्मनिरपेक्षको स्पष्टीकरण यहाँ दिएको छ। अनि धर्मनिरपेक्षको स्पष्टीकरणमा के भन्यो भने यस धाराको प्रयोजनको लागि धर्मनिरपेक्ष भन्नाले सनातनदेखि चलिआएको धर्म संस्कृतिको संरक्षण लगायत धार्मिक सांस्कृतिक स्वतन्त्रता सम्झनु पर्दछ। सनातनदेखि चल्दै आएको धर्म संस्कार र परम्पराले कसरी त्यसको संरक्षणको निम्ति कसरी धर्मनिरपेक्ष भन्ने शब्द आउँदछ।
बुझ्नुभयो? कसरी सनातनदेखि चल्दै आएको, नेपालमा सनातनदेखि चल्दै आएको धर्म, संस्कार, रीतिरिवाज, परम्परा त्यसलाई कसैले दखल पुर्याउन नसक्ने गरी त्यसको पूर्ण रूपमा संरक्षण गर्नको लागि चाहिँ जुनसुकै कुरा पनि अपनाउनलाई तयार हुने कुरा चाहिँ धर्मनिरपेक्ष। सुन्नुभएको थियो यस्तो धर्मनिरपेक्ष? धर्मनिरपेक्ष हामीले तपाईँले बुझेको यही हो? होइन नि, होइन नि। बङ्ग्याइएर आज धर्मनिरपेक्ष कानुनमा पहिले लेखिसकेपछि अब त्यसलाई यिनीहरूले धर्मनिरपेक्षको डिक्सनरी आफै बनाएर कुन कुन विद्वानले ल्याए यो मलाई थाहा छैन, यो धर्मनिरपेक्षको विद्वान को हो मलाई थाहा छैन, तर कसले यो सुझाव दियो? तर यसको पछाडि के छ भने आज डाइरेक्ट गरिएको लक्ष्य चाहिँ क्रिस्चियनहरूमाथि गरिएको टार्गेट हो। आज दानियललाई, एउटा व्यक्तिलाई मार्नको निम्ति देशमा कानुन नयाँ बनाए। मोर्दकै र मोर्दकैको सारा यहुदी जातिहरूलाई सिद्ध्याउनुको लागि हामानले राजालाई खुसी पारेर नयाँ कानुन बनाए। आज नेपालमा धर्मनिरपेक्षको नयाँ शब्द बनाएर अस्तिदेखि यो नयाँ संविधान, नयाँ कानुन लागू भइसक्यो। तपाईँ र मेरो यो चाहिँ आज दानियलको यो BC 600तिरको कुरा हो, दानियलको घटना BC 600तिरको कुरा हो। अनि अब यो मोर्दकैको कुरा, एस्तरको कुरा, यो ईसापूर्वका कुराहरू हुन्। अब हामी बाइबलमा पढेर ईसापूर्वका कुरा होइन, आज हामी इस्वी सम्मतका तपाईँ र मेरो जेनेरेसनको कुराहरू आज तपाईँ र मैले फेस गर्नुपर्ने कुरा छ। Are we ready भन्ने कुरा। अब तपाईँ र मेरो हाम्रो विश्वास र नेपालमा आज इसाईहरूलाई मास्ने षड्यन्त्र अनि इसाईहरूमाथि आक्रमणको षड्यन्त्र, आगोको भट्टी तयार छ, सिंहको खोर तयार गरिएको छ, हामानका सेनाहरू अनि हामानले मोर्दकैलाई तयार गर्नको लागि एउटा फाँसीको खाँबो तयार गरेको थियो। त्यसलाई म यही ल्याएर मेरै आँगनमा ल्याएर टाँग्छु, त्यसलाई म फाँसीमा झुन्ड्याउँछु भनेर हामानले मोर्दकैको लागि फाँसीको पोल बनाएको थियो। आज घर घरमा फाँसीको पोल बनाएर बसेका छन्। अब हामी के भन्छौँ? Do we compromise? हामी गएर दानियललाई घुँडा टेकेर किन प्रार्थना गर्नु पर्थ्यो? मनमा नै प्रार्थना गरे पनि हुन्थ्यो, तर उसले किन घुँडा टेक्न छोडेन? किनभने उसले सधैँ परमेश्वरको सामने घुँडा टेकेर प्रार्थना गर्ने निर्णय गरेको थियो। त्यसकारण उसले घुँडा टेक्न छोडेन, घुँडा टेक्न छोडेन। आज प्रियहरू, आज मुस्लिम देशहरूमा, आज कम्युनिस्ट देशहरूमा विश्वासीहरू प्रत्येक दिन मिराकल्सको जीवन जिउँदछन्। त्यसको मतलब उनीहरू आज दिनभरि जीवित भएर भरे सुत्ता भोलि जिउँदो उनीहरू आफ्नो ओछ्यानमा भोलि जिउँदो उठ्नु उनीहरूको निम्ति परमेश्वरले गर्नुभएको आश्चर्य कर्म हो। उनीहरू जीवित रहनु मात्रै पनि विश्वासी भएर त्यो देशमा जिउँदो भएर प्रत्येक दिन बाँच्नु चाहिँ उनीहरूको लागि नयाँ जन्म। प्रत्येक दिन उनीहरू आज सुत्दाखेरि परमेश्वरले निगाह गर्नुभयो भने भोलि पनि हामी जीवितै हाम्रो ओछ्यानमा भेटियौँला भनेर उनीहरू प्रार्थना गरेर सुत्दछन्। त्यो उनीहरूको विश्वासको जीवन। अनि आज हामी कस्तो जीवन जिउँदछौँ? हामीलाई सबै कुराहरू स्वतन्त्र छ, हामी स्वतन्त्र। तपाईँ र म कोरियामा छौँ, हामीलाई कसैले केही भन्दैन। कहिलेकाहीँ ठुलो स्वर भयो भने तलका हाम्रो छिमेकीले अलि सानो घर भन्नुभन्दा बाहेक अरू कसैले हामीलाई केही भन्दैन। तर पनि तपाईँ र मेरो परमेश्वरप्रतिको विश्वास र भक्ति कस्तो छ? आज हामी यो ठाउँमा पनि प्रभुमा इमान्दार छैनौँ भने भोलि नेपालमा फर्केपछि तपाईँ र मेरो विश्वास र इमान्दारिताको जाँचमा हामी पास हुन्छ कि हुँदैन? हुन्छ कि हुँदैन? मलाई चीनको एउटा मण्डलीमा भएको घटना मैले सुनेको थिएँ। चीनको तपाईँलाई थाहा छ, चाइनामा चाहिँ खुलमखुला सङ्गति गर्न पाइँदैन। दुई किसिमका चर्च छन् चाइनामा, एउटा चाहिँ सरकारले अनुमति दिएको चर्च, एउटा चाहिँ भूमिगत चर्च। अनि भूमिगत मण्डलीमा चाहिँ के भन्छ भने हाम्रो जसरी हामी बाइबल पढेर हामीले प्रचार गर्न पाउँछौँ, सरकारले अनुमति दिएको चर्चमा चाहिँ वचन तयार गरेर सरकारलाई त्यो हामी यो वचन प्रचार गर्दैछौँ यो हप्ता भनेर चाहिँ उनीहरूले रिपोर्ट दिनुपर्छ।
अनि उनीहरूले ल ठिकै छ भन्यो भनेदेखि त्यो प्रचार गर्न पायो होइन, यो कुरा काट, यो कुरा सच्या भनेर सरकारले भन्यो भने त्यो सच्याएर मात्रै सरकारलाई सबै वचन चाहिँ देखाएर यो प्रचार हुन्छ, यो गर्दा हुन्छ हुँदैन भनेर सोधेर कम्युनिस्ट सरकारको अनुमति प्राप्त वचन मात्रै प्रचार गर्न पाइन्छ। त्यो मण्डली होइन, त्यो मण्डली होइन। अनि जहाँ भूमिगत मण्डली छ त्यो चाहिँ थाहा भयो भनेदेखि सिधै तिनीहरूलाई कि मृत्युदण्ड कि जेल सजाय कि मृत्युदण्ड हुन्छ। अनि एउटा भूमिगत मण्डलीमा एकजना मानिस मुकुन्डो लगाएर पिस्तोल लिएर छिरेछ भित्र ढोकाबाट। अनि छिरेर भन्यो, सब हात उठाऊ, सब हात उठाऊ। अनि सबैजना डराए, दुवै हात उठाएर। अनि त्यसले भनेछ, ल तिमीहरू यदि आज यहाँबाट जीवित बाहिर जाने हो भने म एउटा शर्त राख्छु, येशूलाई तिरस्कार गरेर बाइबलमा थुकेर एउटा पाना च्यातेर बाइबल फालेर यो ढोकाबाट बाहिर जान्छौ, तिमी बाँच्यौ। र जसले त्यो गर्न इन्कार गर्छ सबै मर्छ। पछाडिबाट सुरु गरेर एकजना दुईजना थुक्दै बाइबल च्यात्दै निस्किँदै गयो, सबै निस्क्यो। एकजना बुढी आमै हुनुहुँदैछ अगाडि भुइँमा बसेर प्रार्थना गरिराख्नु भएको। अनि उहाँले भन्नुभएछ, बाबु मलाई मार, मलाई मार, मलाई मेरो ज्यानको त्यत्रो माया छैन, तर म तिमीबाट बाँच्नको लागि मलाई जीवन दिनुहुने मेरो प्रभुलाई त्यागेर, मलाई जीवन दिने यो वचनलाई थुकेर र यो वचन च्यातेर म तिमीबाट बाँचेर बाहिर जान चाहन्न, बरु म मर्न तयार छु, तर म क्रिस्चियन, म क्रिस्टको। अनि त्यसले भनेछ, मुखुन्डो निकाल्यो, घुँडा टेक्यो अनि भन्यो, आमा म पनि तपाईँ जस्तै विश्वासी हुँ, म पनि तपाईँ जस्तै विश्वासी, तर म यो कुरा जान्न चाहन्थेँ कि आज साँचो विश्वासी यो भूमिगत चर्चमा कतिजना छन्? आज यो भूमिगत मण्डलीमा साँच्चै क्रिस्टको निम्ति मर्नु परे पनि म मर्न तयार छु भनेर विश्वासमा जिउने कतिजना छन्, म जाँच्न मात्रै चाहन्थेँ। म पनि त्यो मध्येको एउटा हुँ। मलाई कसैले मार्न चाहन्छ यदि क्रिस्टको खातिर भने म मर्न तयार छु, तर म क्रिस्टलाई त्याग्न सक्दिनँ। तपाईँ र मेरो जीवन त्यो त बिचरा विश्वासी थियो, त्यसले मार्दैन पनि थियो, तर मान्छेहरूले कम्प्रोमाइज गरेर बाइबल थुकेर च्यातेर बाहिर निस्किए। तपाईँ र मेरो सामने आउने सबै ती जाँचका दिनहरू, आगोका भट्टीहरू हामी तयार छैनौँ भने, हामी तयार छैनौँ भने त म नभनिकन हामी सबै चकनाचुर हुन्छौँ। तर यदि हामी वचनले आफूलाई सुसज्जित गरेका छौँ भने, यदि प्रार्थनाको जीवन हामीले प्रभुमा सुरु गरेका छौँ भने, यदि प्रभुसँगको दैनिक यात्रा हामी प्रभुसँग जिउँछौँ भने, यदि प्रभुमा भरोसा गर्नलाई हामी पूर्ण रूपमा हाम्रो हृदयले प्रभुमा भरोसा गर्नलाई हामीले सिकेका छौँ भने, यदि त्यो जीवन आज स्वतन्त्र हुँदाखेरि हामीले जिएका छौँ भने, भोलि पनि हामी जस्तो परिस्थितिमा पनि हामी हाम्रो विश्वासको जाँच अनि विश्वास र इमान्दारिताको जाँचमा हामी पास हुन्छौँ। भलै हामीलाई आगोको भट्टीमा किन नहालोस्। दानियलका तीनजना साथीलाई आगोको भट्टीमा हाले, तर परमेश्वरले तिनीहरूलाई बचाउनु भयो। आगोले उनीहरूलाई काहीँ हानि गरेन, तर एउटा कुरा सिद्ध्यायो, बन्धनहरू फुके। आगोले उनीहरूका बन्धनहरू सबै उनीहरूलाई बाँधेर आगोमा हालिएको थियो, उनीहरूका सबै बन्धनहरू चाहिँ आगोले जलायो, तर उनीहरूलाई केही हानि गरेन। जब दानियललाई उसमा सिंहको खोरमा हाल्यो, परमेश्वरले स्वर्गदूत पठाएर सिंहको मुख नै बन्द गरिदिनु भयो। तर पछि आएर हामी हेर्दछौँ भने हामान आफैले बनाएको मोर्दकैलाई झुन्ड्याउनलाई उसले तयार गरेको फाँसीमा हामान आफै झुन्डिएर मर्नु पर्यो। दानियललाई सिंहको खोरमा हाल्ने षड्यन्त्र गर्नेलाई पछि दाराले दानियललाई जीवित पाएपछि तिनीहरूलाई परिवार सहितै सिंहको खोरमा हालिदियो। सिंहले तिनीहरूलाई चाहिँ हड्डी पनि बाँकी नराखिकन खायो भन्छ वचन। त्यहाँभन्दा तल पढ्दै जानु भने हड्डी पनि बाँकी नराखिकन तिनीहरूलाई खायो। अनि यी दानियलका तीन साथीहरू, दानियलका तीन साथी हनन्या, मिसाएल र अजरियालाई आगोको भट्टीमा हुत्याउने सेनाहरू आगोको रापले जलेर तिनीहरू नष्ट भए। तर आगो भट्टीभित्रै पस्दा पनि तिनीहरूलाई केही हानि भएन। यदि हामी मृत्युसम्म जानलाई विश्वासमा तयार हुन्छ भने मृत्युको मुखबाट पनि हाम्रो परमेश्वरले हामीलाई छुटाउन सक्नुहुन्छ। दिन आउँदैछ प्रियहरू, are we ready? हामी त्यसको लागि तयार छौँ। हामी प्रार्थना गरौँ। प्रभुले हामीलाई वचनमा भर्नुभएको छ। दानियलका यी तीनजना साथी र दानियल, उनीहरूको कोही अगुवा नहुँदा पनि उनीहरूसँग परमेश्वरको वचन, परमेश्वरप्रतिको भरोसा र परमेश्वरको प्रतिज्ञा भएको कारणले उनीहरू अन्तिमसम्म स्थिर रहे। दाराको पालासम्म त सायद यो तीनटा राजाको सेवा गर्दा दानियल धेरै बुढा भइसकेका थिए होला। 70-80 वर्षको उमेर हुनुपर्छ। 20 वर्षको जवान उमेरदेखि 70-80 वर्षको उमेरसम्म यो मानिसले आफूलाई प्रभुमा इमान्दार राखेको कुरा हो। यो आज र भोलिको कुरा थिएन प्रिय। जवानदेखि बुढेसकालसम्मै दानियल सबै चालचलनमा परमेश्वरमा इमान्दार भेटिएको कुरा। यो चाहिँ आशिषको कुरा हो। तपाईँ र मेरो जीवनमा हामी पनि त्यस्तो बन्न सक्छौँ। यी मानिसहरूको उदाहरणबाट, जीवनबाट परमेश्वरले हामीलाई प्रभुमा बलियो बनाउनु भएको छ। प्रार्थना गरौँ। परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो समयको लागि, हामीलाई दिनुभएको वचनको लागि, मण्डलीलाई जुन वचनबाट तपाईँ सिकाउँदै हुनुहुन्छ। जब विश्वासको र इमान्दारिताको जाँचको समय आउँदछ, तपाईँमा हामी इमान्दार पाइन सकौँ। मण्डलीलाई सहायता गर्नुहोस्। येशू प्रभुको नाममा आमेन। सबैलाई जय मसीह।